अब श्रीमद्भागवत सम्बन्धी कथाहरू पंडित कैलाश दाहालज्यूबाट श्रवण गर्दै हुनुहुन्छ।
गजाननं भूतगणाधिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दं। महै जस्ता मिठा अमृतमय वाणी रचयिता तिमीलाई लाग्लान् सुरगुरु गिरा नै पनि फिका। म त वाणी तिम्रा गुणकथनले पावन गरे, यही सोची शम्भो स्तुति विषयमा उद्यत भए। अजन्माकै होलान् अब एव हुने लोक सबै, बिना सत्ता तिम्रो भुवन रचना हुन्छ कसरी। ले सामग्री के कुन तिमी बिना सृष्टि गर्ने, अहो शङ्का गर्छन् शिव शिव तिमीमा कुमतिले। सत् भन्छन् कोही भुवन सब सत् भन्छन् कुनै, असत् सतमा बेग्लै विषय सब छन् भन्छन् कुनै। सबै देवतालाई विभव सब दिन्छौ पशुपते, तिमी आत्मानन्दी विषय सुखमा मुग्ध नहुने। तिमी हावा पानी विदुर वीर आगो पनि तिमी, तिमी आत्मा पृथ्वी गगन यति तिम्रो तनु भनी। पुराणाको बोली परिमित यसैमा हुन गयो, म सम्झन्छु शम्भो तिमी बिना कुनै छैन सबयो। नजिकैमा छौ हे वनचर तिमी दूर पनि छौ, अति सूक्ष्मै छौ हे स्मरहर अति स्थूल पनि छौ। सबैभन्दा बुढा अति युवक बन्दे तिमी कन, तिमी त्यो यो सर्व प्रतिकृति तिमीमा छ नमन। शौनकादि गरेका 88,000 ऋषिहरूको सुतजीसँग भेट हुन्छ अनि उहाँहरूले भन्नुहुन्छ, प्रभु समस्त मानिसहरूलाई देखेर हामीलाई दिक्क लागिरहेछ, समस्त व्यक्तिहरू कलियुगको प्रभावमा परिसकेका छन्। जस्तै घरमा पनि पत्नीको छ हुकुम, पतिकन पनि सालादि अर्ती दिने, वैकल्यादि बिहे गरेर घरका कन्या त बेचिलिने। यस्तो किसिमको कर्म देखिरहेको छ। घरमा कुनै किसिमको कार्य गर्नको निमित्तमा साला र जेठुहरूको अर्ती पर्खिने, त्यसपछि आएर कुनै किसिमको काम निर्णय गर्नुपर्ने पत्नीको हुकुम बढी चल्ने। त्यस्तो कर्ममा लागिसकेपछि के हुन्छ, गर्नुपर्ने कार्यहरू पनि विलम्ब भएर जान्छ। अब कहिले साला र जेठुहरू आउने हुन् अनि अर्ती दिने हुन्, त्यसपछि कार्य हुने हो, त्यसरी त विलम्ब हुन जाने भयो। त्यस्तै गरेर विद्या भनेको केही पनि होइन, धन भनेको ठुलो कुरा हो भनेर सम्पूर्ण धनमा लागेका छन्। त्यस्तै गरेर वैकल्य आदि बिहे गरेर घरका कन्या त बेचिलिने, जब आफ्नो स्वार्थपूर्ति भएन भने पतिदेवहरू पनि विवाह गरेका छन्, आफ्नो स्वार्थपूर्ति भएन भने पत्नीहरू पनि विवाह गरेकी छन्। यस्तो किसिमको र धन सम्पत्ति हुन्छ भने छोरी नै बेच्न पनि पछि नहट्ने भइरहेका छन्। त्यस्ता किसिमका कुकर्मी मानिसहरूलाई देखेर अत्यन्त दिक्क मानेर शौनकादि गरेका 88,000 ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, हजुरले हामीलाई श्रीमद्भागवत महापुराणको कथा श्रवण गराउनु पर्यो। त्यसमध्येमा सबैभन्दा पहिले श्री कृष्ण जन्म किन भएको हो, फेरि वसुदेव र देवकीकै गर्भबाट जन्मिएर नन्द यशोदाको घरमा आएर हुर्किनुपर्ने किन हो? यस्ता किसिमका प्रश्नहरू हामीलाई सुन्ने इच्छा छ भनेर प्रश्न गरिसकेपछि सुतजी भन्नुहुन्छ, हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, सबैभन्दा पहिले त श्रीमद्भागवत महापुराणको उदाहरण स्वरूप कथा सुन्नुहोस्। यो श्रीमद्भागवत महापुराण भनेको एउटा वृक्ष स्वरूप छ। वृक्ष भनेको रुख। त्यो रुख कस्तो छ? अत्यन्त मोटो छ, जो कोही व्यक्ति त्यसमा चढ्न सक्दैनन्। अनि त्यसमा 12वटा ठुला ठुला हाँगाहरू छन्, 335वटा मसिना हाँगाहरू छन्, अनि अनगिन्ती मसिना हाँगाहरू छन्, त्यस्तै गरेर अनगिन्ती पातहरू छन्। अनि ती हाँगाहरूमा धेरै फलहरू फलेका छन्। ती फल कस्तो छ भन्नुहुन्छ भने हे शौनकादि गरेका 88,000 ऋषिहरू हो, अत्यन्त यो ठुलो, यो सानो, यो घमाइलो किसिमको छ, यो चाहिँ खान पाए हुन्थ्यो, यो नखान पाए हुन्थ्यो भन्ने किसिमको छैन, बराबरीको छ, सबै उत्रै उत्रो छ। अनि तल गृहस्थ व्यक्तिहरू, गृहस्थी कर्मबाट थाकेका व्यक्तिहरू, विभिन्न आफ्ना दुःख पीडादेखि थाकेका व्यक्तिहरू आएर त्यो वृक्षको फेदमा एउटा चौतारो छ, त्यो चौतारोमा बस्दछन् अनि बसेर आकाशतिर हेर्दछन्। ओहो, त्यो फल फलिरहेको छ, त्यो फल खान पाए पनि त हुन्थ्यो नि भनेर भन्दछन्। तर त्यो रुखमा उनीहरू चढ्न सक्दैनन्। चढ्न नसकिसकेपछि प्रतीक्षा गरिरहेका हुन्छन्। प्रतीक्षा गरिरहेकै अवसरमा एउटा सुगा सरसँगले उडेर आउँछ। त्यो सुगा कस्तो छ भन्नु होला भनेदेखि समस्त शरीर हरियो छ अनि चुच्चो र खुट्टा पहेँलो छ। त्यस्तो किसिमको सुगा उडेर आएर जुन त्यो पाकिरहेको फल हो, त्यो पाकिरहेको फलको छेउमा बस्दछ र टक टकसँगले त्यो फललाई ठुङ्छ। आफूले खाँदैन, त्यो रस झार्दिने गर्छ। रसै रसले युक्त भएको हुनाले त्यो फलबाट जब रस चुन्छ, चुइसकेपछि तल प्रतीक्षामा बसेका व्यक्तिहरू हात थाप्दछन् अनि त्यति चाट्दछन्, आहा कति मिठो छ यो रस। त्यो के त भनेको त्यो रस भनेको, त्यो फल भनेको यो भागवतका कथाहरू हुन्। त्यो सानो त्यो ठुलो भने जस्तो छैन, रोज्न पर्ने छैन भनेको समस्त अध्यायको उत्तिकै व्याख्या छ, त्यत्तिकै मिठो छ। यसको नमिठो छ, यो मिठो छ, यो सुन्नु सुन्नु छ, यो नसुन्नु जस्तो भन्ने र रोज्ने किसिमको छैन। अनि त्यो ठुलो वृक्ष भनेको भागवत भयो। त्यो 12वटा ठुला ठुला हाँगाहरू भनेका यसमा 12वटा स्कन्धहरू छन्। 335वटा मसिना हाँगा भनेका यसमा 335वटा अध्यायहरू छन्। अनि त्यो उडेर आउनेवाला जुन चरो हो ती भनेका पण्डितजी हुन्। ती पण्डितजीले ठुङ्गेर तल झार्ने काम गर्छन् भनेको भनिदिने काम गर्दछन्। अनि तल प्रतीक्षामा बस्ने व्यक्तिहरू भनेका को हुन् भनेदेखि श्रोताहरू हुन्। ती श्रोताहरूले माथि हेर्छन्, त्यहाँ चढ्न सकिँदैन भनेको यो श्रीमद्भागवत महापुराण संस्कृतमा छ, त्यसको अर्थ सबैलाई लाग्न सक्दैन। त्यही अर्थ लाग्न नसकेको हुनाले पण्डितजीले भनिसकेपछि त्यो जब कथा झर्दछ, त्यो कथालाई जुन अमृत ठानेर कान रूपी जिब्रोबाट जति जिब्रोलाई अमृत खाँदाखेरि आनन्द प्राप्त हुन्छ, त्यस्तै गरेर कानलाई कथा श्रवण गर्दाखेरि आनन्द प्राप्त हुन सक्नुपर्छ है। शौनकादि गरेका 88,000 ऋषिहरू हो। हजुरहरूको उपरमा म अब बताउँदै जानेवाला छु। सबैभन्दा पहिले श्रीमद्भागवत महापुराण कसरी आरम्भ भयो भन्ने किसिमको कथा बताउँछु। एक समयको कुरा हो, व्यासजीको मन सङ्लो भएन, अँध्यारो भएर हिँडिरहनु भएको थियो गङ्गा किनारमा। ठक्कसँगले नारदजीसँग भेट भयो। नारदजीसँग भेट भइसकेपछि भन्नुभयो, प्रभु हजुरको किन यसरी मलिन अनुहार देख्दछु? हजुरले कसैको मनोआकाङ्क्षा पूर्ण गर्न सक्नु भएन कि, अथवा कसैलाई केही दिन्छु भनेर दिन सक्नु भएन कि, हजुर यसरी किन अँध्यारो हुनुहुन्छ भनेर भन्दाखेरि उहाँ भन्नुहुन्छ, मैले कसैको पनि उपकार गर्न सकिनँ। त्यसरी पो मान्छे दुखी हुने त। यहाँ त मानिस त कसरी दुखी भएका छन्, घर बनाउन पाइनँ, अनि त्यसपछि श्रीमती राम्री पाइनँ, अनि श्रीमान राम्रो ह्यान्डसम पाइनँ भनेर मान्छे दुखी भएका छन्। त्यसरी दुखी भएर काम छैन, दुखी हुनु पर्यो। कसरी? कसैको उपकार गर्न सकिनँ, मैले कसैको आत्मालाई पनि खुसी पार्न सकिनँ, सामाजिक कुनै किसिमको कार्य गर्न सकिनँ, यसरी पो दुखी हुनुपर्दछ त। त्यसरी दुखी हुनुहुन्थ्यो व्यास। यसरी दुखी भएको अवसरमा नारदजीले भन्नुभयो, हजुर यसरी दुखी हुन पर्दैन, सत्सङ्ग सबैभन्दा ठुलो कुरो हो, सत्सङ्ग गर्नुहोस् न। म पूर्वजन्ममा दासीको छोरो थिएँ, एकजना ब्राह्मणको घरमा मेरी आमा काम गर्न बस्नुहुन्थ्यो। यसरी काम गर्न बसेको अवसरमा त्यहाँ धेरै पण्डितजीहरू आउँथे, पुराण भइरहन्थ्यो। यसरी पुराण भइरहेको अवसरमा धेरै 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 पुराणका प्रवचनहरू मैले श्रवण गरेँ। तर कति कथा सुने कुनै किसिमको कथा मलाई याद भएन। एउटा कथा चाहिँ मलाई याद थियो। कस्तो कथा भनेदेखि, जब हामीलाई आपत पर्दछ, दुःख पर्दछ, आपत दुःख परेको अवसरमा फल्नाले गर्दा मलाई यस्तो भयो, ढिस्काले गर्दा मलाई यस्तो भयो, यो भन्ने कहिल्यै पनि होइन। हामीले त भगवानको स्मरण गर्नुपर्दछ। कहिलेकाहीँ हामी आफ्नै जिब्रो पनि त टोक्छौँ नि, कसलाई दोष दिने? फल्नाले गर्दा मेरो जिब्रो टोक्यो भन्न मिल्छ? मिल्दैन। त्यही कारणले गरिकन के सोच्नुपर्छ भनेदेखि कुनै मेरै कारणले गर्दाखेरि यो दुःख यो कष्ट मलाई भयो होला भन्ने सोचेर भगवान्लाई सम्झिनुपर्छ। भगवानमा पनि कस्ता भगवान्, झललललल बल्नुभएका, काला खुम्चिएका केश हुनुभएका, अनारभित्रको दाना जस्तो दाँत मिल्नुभएका, पहेँला गोरा लामा लामा हात हुनुभएका यस्ता किसिमका भगवानलाई सूर्य नारायण जस्तो चाहिँ झललल्ल बल्नु भएको चाहिँ मनमा सम्झ्यौँ भनेदेखि हाम्रो सबै कष्ट दूर हुन्छ। हामी त्यो कष्टसँग किन दौडिने? कहिले दौड्यो भने अझ दुःख पाइला, सुख पाउने कहिले पनि होइन। हामीले कहिल्यै पनि के गरेका छौँ भनेदेखि सुखको त छाया मात्र पनि भेटेका छैनौँ, सुखलाई खोजेका मात्रै हौँ। तर त्यो जुन खोजेको त्यो भेटिन्छ, तर पनि म दुखी नै छु, म दुखी नै छु भन्न हामी छोड्दैनौँ। त्यसै कारणले गरिकन हजुरले मनोआकाङ्क्षा पूर्ण हुनको निमित्तमा कलियुगको जुन प्रभाव हो त्यसलाई दूर गर्नको निमित्तमा एउटा शास्त्र बनाउनुहोस् भनेर भनिसकेपछि म पूर्वजन्ममा दासीको छोरो थिएँ। ती दासीको छोरो भएको अवसरमा त्यसरी कथा सुने। एक दिनको कुरा हो, मेरी आमा लरिया भनेको दुधेरूहरू बोकेर गाई दुन जानुभएको थियो। गाई दुन गएको अवसरमा मेरी आमालाई सर्पले डसेर मारिदिएछ। यसरी सर्पले डसेर मारिदिइसकेपछि मेरी आमा आउनु भएन, त्यो दिन ब्राह्मण पनि आउनु भएन। म त्यो राति भोकै सुतेँ, निन्द्रा पनि लागेन। बिहानै उठेर यसो हेर्न जाँदा त आमा ढङ्गसँग लडिरहनु भएको रहेछ। आमा, हजुरले काम गर्दा मात्रै मलाई खाना दिन्थे, अब मलाई कसले खाना दिन्छ? घरमा आएका पाहुनाहरूको जुठो खाएर बसेको थिएँ, अब मलाई कसले खाना दिन्छ भनेर रोएँ। तर एकछिनमा मलाई ज्ञान भयो। मलाई ज्ञान कसरी भएछ? ती विद्वानहरूको जुठो खाएको हुनाले। त्यसैले जुठो खाँदा पनि विद्वानहरूको खानु, सङ्ग गर्दा सत्सङ्ग गर्नु, विद्वानहरूको गर्नु भनिएको अर्थ यो हो। श्री कृष्ण चन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। अब यसरी व्यासजीलाई नारद मुनिले भन्नुभयो, त्यसरी सत्सङ्ग गरेको हुनाले मलाई त्यो ज्ञान थियो। त्यस्तै किसिमको भगवान्लाई झल्ल सम्झे, एउटा पिप्पलको फेदमा अडेस लागेर भगवान्ले मलाई दर्शन दिनुभयो। आँखा चिम्लिएको अवसरमा आँखा खोलेर हेरेँ, मैले भगवान्लाई देखिनँ। नदेखिसकेपछि धेरै पटकसम्म खोजेँ, तर आकाशवाणीमा बाबु तिमीले अहिले मलाई भेट्दैनौ, अर्को जन्ममा भेट्दछौ भनेर भन्नुभएको थियो। त अर्को जन्ममा, त्यो जन्ममा मरेँ। मरिसकेपछि भगवान्को लोकमा गएर साक्षात् ब्रह्माजीको छोरो भएर पो जन्मिएछु। अहिले नारद भएको छु। देवदत्त नाम गरेको बेडा बजाएर नारायण नारायण भन्दै सबै ठाउँमा हिँड्दछु। मलाई कुनै किसिमको रोग छैन। त्यसै कारणले हजुरले पनि श्रीमद्भागवत महापुराणको जुन निर्माण गर्नुहोस्, हजुरको मनोआकाङ्क्षा पूर्ण हुन्छ भनेर यसरी नारदद्वारा भनिसकिसकेपछि जब वेद व्यासजीले श्रीमद् भागवतको आरम्भ गर्नुभयो, सबैभन्दा पहिले परीक्षितको जन्मको बारेमा, परीक्षित कसरी जन्मिनु भएको छ। जब हामीले पाण्डव र कौरवहरू भनेका त चिनेका छौँ, सुनेका छौँ। उहाँहरूको वंशमा, पाण्डवका वंशहरूमा जन्मिनु भएको परीक्षित महाराज जङ्गलमा क्रीडा गर्न जानुभएको थियो। यसरी जङ्गलमा क्रीडा गर्न जानुभएको अवसरमा परीक्षित महाराजले समीक नाम गरेको ऋषिको आश्रममा गएर मलाई पानी देऊ, मलाई तिर्खा लाग्यो भनेर भन्नुभयो। उहाँ ध्यानमा हुनुहुन्थ्यो। जुन मन्त्ररूपी माला चोडिन्छ भनेर उहाँले पानी दिनु भएन, उहाँलाई रिस उठिहालेछ। रिस भनेको के हो? घमण्ड हो। कहिले पनि हामीलाई रिस र घमण्ड हुन हुँदैन, त्यसैले नै हामीलाई सखा पार्दछ। रिस उठ्यो, रिस उठिसकेपछि एउटा धनुले एउटा मरेको सर्प उठाउनु भयो, उठाएर चाहिँ ए तिमीलाई यत्रो घमण्ड, मलाई पानी नदिने भनेर गलामा बेरिदिनु भयो। बेरिदिराखेर उहाँ हिँड्नुभयो। हिँडिसकेपछि उहाँको छोरोको नाम थियो समीक ऋषि। समीक ऋषि आउनुभयो। समीक ऋषि आइसकेपछि आफ्ना पिताजीको गलामा मरेको सर्प बेरिरहेको देखेर उहाँले श्राप दिनुभयो, जसले मेरो पिताजीलाई यसरी मरेको सर्प ल्याएर घाँटीमा बेरिदिए तिनले आजको 7 दिनको दिन मर्नु परोस्, तिनलाई तक्षक नाम गरेको सर्पले डसेर मारोस् भनेर श्राप दिनुभयो। त्यति बेला ध्यान खुलो, बाबु तिमीले नचाहिँदो काम गर्यौ, जिउँदो सर्पले त मलाई केही गर्न सक्दैन, मरेको सर्पले मलाई के गर्न सक्छ बाबु, केही गर्न सक्दैन, तर पनि श्राप भनेको लाग्दछ, तुरुन्तै परीक्षित महाराजलाई भनिदिनुहोस् भनेर उहाँले दूत पठाउनु भयो। समस्त श्रोताहरू, हामीलाई पनि त्यो श्राप परिसकेको छ है, परीक्षितलाई मात्र होइन। किन भने आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, यिनै त हुन् नि 7 बार। हामी मर्ने यिनै 7 बारभन्दा अरू कुनै दिनमा होइन, यिनै बिचमा हामी मर्दछौँ। हामीलाई पनि त्यस्तो श्राप परिसकेको छ। हामी आइतबार गयो, सोमबार गयो भन्छौँ, आइतबार सोमबार कहिले गएर सकिन्छ, फेरि घुमेर आइहाल्छ नि। आजको रात गयो, आजको दिन गयो भन्छौँ, तर आजको दिन र आजको रात गएर सकिँदैन। सकिनेवाला हाम्रो आयु हो। अघि बिहान हाम्रो आयु अलि लामो थियो, अहिले छोटिसक्यो, भरे बेलुका झनै छोटिन्छ, भोलि बिहान झनै हाम्रो आयु छोटिरहेको छ। त्यसमध्येमा पनि हामी भन्छौँ गर्नुपर्ने कर्महरू त पछि गरौँलान्, कति बाँचिन्छ, 80 वर्ष पो बाँचिन्छ त भनिन्छ अरे। कलियुगमा धेरै बाँच्ने भनेको 80 वर्ष हो। 80 वर्षमा पनि हामीले याद गर्नुपर्ने कुरो के छ भने 40 वर्ष त रात हुन्छ। रात कसैले गन्दछ? गनिँदैन। 40 वर्ष कटाउँ, 40 वर्षमा झरौँ। अब 40 वर्षमा पनि केटाकेटीको पनि उमेर घटाउनु पर्छ। बाबु पढ्दैन, आमालाई पढ्ने जस्तो गर्छ, बाबुलाई पढ्ने जस्तो गर्छ, घटाउनु पर्यो कि परेन? बाबु खाइदिएन, खान्न भन्छ। अब त्यो पनि त कटाउनु पर्यो। फेरि कुन कटाउनु पर्यो? कुनै कुनै समयमा हामी कुनै ठाउँमा पुग्नुपर्ने थियो, गाडीमा चढेका थियौँ एकछिनको लागि, हामी त्यो पुग्नुपर्ने ठाउँभन्दा अगाडि काटिएर गइएछ। के भयो? त्यस अवसरमा हामीले आफैलाई बिर्स्यौँ। बिर्सिसकेपछि जहाँ उत्रिनु पर्ने हो त्यो हामीलाई याद भएन, त्यो हाम्रो आयु हो।
होइन, त्यो पनि कटाउनु पर्यो। त्यस्तै गरेर रोग व्याध लागेको छ, हस्पिटलमा उत्तानो परेर सुतेका छौँ, कुन गल्तीले गर्दा मलाई यस्तो भयो भन्ने किसिमको पश्चाताप हुन जान्छ। त्यस अवसरमा त्यो पनि आयु होइन। आयु कुन हो? म को हुँ, मैले के कर्म गर्नुपर्छ, म किन जन्मेको हुँ पृथ्वी तलमा? पेट भरण गर्न मात्रै त म पक्कै जन्मेको होइन होला नि। मैले केही सामाजिक कार्य गर्नुपर्छ, मैले केही सत्कर्म गर्नुपर्छ, मैले केही सद्धर्म गर्नुपर्छ। अब यहाँ सधैँ त म रहन्न, जानुपर्ने बाटो कुन हो, त्यो बाटो सपार्नको निमित्त मैले केही कर्म गर्नुपर्छ भनेर जब तडपिन्छ, त्यो तडपिएको चाहिँ आयु हो। त्यो आयु त 80 वर्षमा 12 वर्ष हुन आउँछ। कसको आयु यहाँ लामो छ? कसैको 8 होला, कसैको 10, कसैको 11, कसैको 12। त्यसै कारणले गरिकन हामीले त्यस्ता कर्म गर्नुपर्दछ। परीक्षित महाराजलाई जब त्यसरी श्राप पर्यो, हामी उतापट्टि लागौँ। परीक्षित महाराजलाई जब श्राप पर्यो, शमीक ऋषिका दूत आउनुभयो। परीक्षित महाराज दरबारमा जानुभयो। दरबारमा गइसकेपछि उहाँले श्रीपेच लाउनु भएको थियो। श्रीपेच भनेको के हो? सुन हो। सुन भनेको के हो? घमण्ड हो। हामी कुनै गाडीमा चढेर हिँड्छौँ, ओहो मलाई कसैले देख्यो देखेन, तर कहीँ गएर ठक्कर खायौँ, एक्सिडेन्ट भयो भनेदेखि खतरक्क हुन्छ, त्यो घमण्ड त बेकार पो रहेछ। बाइकमा चढेर हिँड्छौँ, त्यस्तै किसिमको घमण्ड हुन्छ, कहीँ गएर ठ्वाक्क ठोकेर लडियो भने घमण्ड चूर्ण हुन्छ। हो, त्यो सुन रूपी घमण्ड हो। त्यो घमण्ड श्रीपेच लागेको थियो, त्यो टेबलमा राख्ने बित्तिकै घमण्ड झऱ्यो नि, ठक्कर लाग्यो। लाग्ने बित्तिकै उहाँलाई याद भयो, ओहो मैले गल्ती गरेको छु, त्यो सर्प मैले त्यसरी लगाइदिनै नहुने। सरासर जानुभयो, बाटोमा भेट्यो, तपाईँ कता हिँड्नु भएको भन्दा म माफ माग्न हिँडेको शमीक ऋषिलाई भन्दाखेरि, शमीक ऋषिलाई माफ माग्नु पर्दैन, तपाईँलाई त श्राप परिसक्यो, मर्नुपर्ने बेलामा गर्नुपर्ने कर्म के छ त्यो गर्नु अरे भनिसकेपछि उहाँ गङ्गा किनारमा जानुभयो। सुखदेव गुरुसँग भेट भयो। सुखदेव गुरुको जय, परीक्षित महाराजको जय। अब सुखदेव गुरुसँग भेट भइसकेपछि साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत गरिसकेपछि प्रभु मर्ने अवसरमा गर्नुपर्ने कर्म के छ मलाई सुनाउनु होला भनिसकिसकेपछि, ओहो परीक्षित महाराज हजुर नआत्तिनु होला, खटुवाङ्ग नाम गरेका राजा 2 घडीमा त परमगतिमा प्राप्त भएका छन् भने त हजुरको त 7-7 दिन पो छ त, हजुरलाई चाहिँ परमगतिमा पठाउने काम मेरो हो, तर हजुर एकत्रित भएर मैले भनेका कथाहरू सुन्नुहोला। कथा भनेको के हो? क भनेको ब्रह्मा, हामीले सबैभन्दा पहिले चिनेको अक्षर, थाहा भनेको थाहा पाउनु, ब्रह्माजीलाई पनि थाहा पाउने तत्त्वलाई भनिन्छ कथा। कथालाई हामी हेप्दछौँ नि, कथा कथै हो, कथा केही पनि होइन, तर वास्तवमा कथा कथै हो। कथा सुन्यो भने हाम्रो ज्ञान बढेर जान्छ। अब यसरी गुरु भन्नुहुन्छ, परीक्षित महाराज हजुरलाई के सुन्ने इच्छा छ त भनिसकेपछि भागवतका आरम्भमा परीक्षित महाराजले विभिन्न किसिमका प्रश्नहरू गर्नुभएको छ। अब सबैभन्दा पहिले मैत्रेय र विदुरको भेट। मैत्रेय गुरुले विदुरलाई विभिन्न ज्ञान दिनुभएको, ज्ञानका प्रसङ्गमा हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म, अनि त्यसपछि हिरण्याक्षलाई वराह अवतार भगवानले मारिदिनु भएको कथा र विदुरजीले मैत्रेयलाई सृष्टि सम्बन्धी प्रश्न गरिसकेपछि प्रभु ब्रह्माजीले सबैभन्दा पहिले कसरी सृष्टि गर्नुभयो त्यो मलाई सुन्ने इच्छा छ भनिसकेपछि सृष्टि कसरी गर्नुभयो भने भगवान्ले जब सृष्टि गर्नुभयो, सृष्टि गर्ने क्रममा मानिसहरू उत्पादन गर्नुभयो, मकैहरू उत्पादन गर्नुभयो, गहुँहरू उत्पादन गर्नुभयो, विभिन्न किसिमका अन्न बालीहरू उत्पादन गर्नुभयो। अब सबै सृष्टि गरिसकेपछि अब फेरि फेरि त्यो सृष्टि हुने होइन। एउटा मकैलाई रोप्यो, त्यो मकै कुहुन्छ, त्यसबाट सानो टुसो निस्किन्छ अनि फेरि अर्को मकै फल्छ। हो, हाम्रो शरीर पनि त्यस्तै हो। हाम्रो बाहिरी शरीर मर्दछ, कुहुन्छ अथवा खरानी हुन्छ, हाम्रो प्राण त्यो मकैको टुसो रूपी प्राण निस्केर फेरि अर्को जीवनयापन गर्न थाल्दछ। कर्म अनुसार अनैतिक कर्म गरेको छ भने दुःख पाउँछ, सत्कर्म र सद्धर्म गरेको छ भने भगवानको लोकमा गएर अत्यन्त सुख पाउँछ। सृष्टिका कथाहरूमा अब दक्ष प्रजापति र शङ्कर भगवानको वैरभाव, शङ्कर भगवान र दक्ष प्रजापतिको वैरभाव भएको थियो। पछि शङ्कर भगवानले विचार गर्नुभयो यसको ज्वाइँ बनेर म स्वागत सत्कार पाउँछु। यसमा अलिकति कथा के हुन्छ भने हामीले भगवानलाई कति मान्ने भन्दाखेरि हाम्रो छोरो, हाम्रो नाति, हाम्रो ज्वाइँ। एउटा मान्छे ज्वाइँ आउँदा चाहिँ ओहो भरे ज्वाइँ आउने, अब के के नखान दिनुपर्छ भनेर हामी पहिले नै चाहिँ सतर्क भइरहेका हुन्छौँ। तर भगवान्लाई चाहिँ दुईटा मात्र फल भेट्यौँ भने चाहिँ मिठो चाहिँ ल्याएर आफू खाने, नमिठो कुहिसकेको लगेर भगवान्लाई चढाउने, अनि भगवान् कसरी प्रसन्न हुनुहुन्छ। त्यही भएको हुनाले म ज्वाइँ जस्तो भएर यसको सत्कार लिन्छु, योबाट म मान सम्मान पाउने हुन्छु भनेर धेरैवटी छोरी थिए, जसमध्येमा जेठी सतीदेवीको विवाह भएको थिएन। अनि आफू माग्न जाँदाखेरि दक्षले दिँदैन, पहिले नै वैरभाव परिसकेको छ भनेर विष्णुलाई प्रभु मेरी पत्नी नभएको हुनाले हजुरले दक्ष प्रजापतिकी जेठी छोरी सतीदेवी मागेर ल्याइदिनु पर्यो भन्नुभयो। यसो भइसकेपछि भगवान् विष्णु जानुभयो, हुन्छ भन्नुभयो। तर यहाँ आइसकेपछि के भयो त हजुर गएको काम भन्दाखेरि काम त भयो तर मलाई भनेर मागेर आएँ, त्यो दिन हजुर आउनु होला विवाहको दिन भनेपछि त्यो दिन विष भाङ धतुरो खाएर मात्रै हो बस्नुभएको शङ्कर भगवान् त। भरे ज्ञान भयो, ओहो आज त सतीदेवी चाहिँ मैले कन्यादान लिन दिनु भनेर हतार हतार चाहिँ जानुभयो, एउटा योगीको भेष लगाएर अलग जगाउनु भयो। शङ्कर भगवान आएको देखेर विष्णु भगवानले अहिले म कन्यादान लिँदैछु, हजुर मेरो छेउमा आएर बस्नु होला भनेर भन्नुभयो। त्यति भन्ने बित्तिकै त्यस अवसरमा कन्यादान भइरहेको थियो। आँखा छलेर टक्कसँगले सतीको हात शङ्कर भगवानको हातमा पारिदिनु भयो। उहाँ यसो आँखा कड्काएर हिँडिहाल्नुभयो विष्णु भगवान। भरे त योगीको हातमा पो आफ्नी छोरी परेछन्, यो शङ्कर हो भन्ने किसिमको दक्ष प्रजापतिले सुने। यसरी तर सुने तापनि के भयो, त्यस अवसरमा सतीले भन्नुभयो, पिताजी हजुरले दुःख मान्न पर्दैन, मलाई जसको हातमा मेरो हात पर्यो म त्यसमै खुसी छु। हौ छोरी त यस्ता पो हुनुपर्दछ त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव।
कुनै धनी मानि छन् भन्दैमा त्यहाँ गएपछि आफूलाई सुख पाइन्छ भन्ने होइन, आफ्नो कर्म अनुसार सुख पाइनु। कुनै गरिबसँग विवाह किन नहोस्, आफूले सत्कर्म सद्धर्म गर्न सकियो भनेदेखि त्यसैलाई चाहिँ नि उठाउन सकिन्छ। तर महाजनसँग विवाह भयो, त्यहाँ गएर चाहिँ अनैतिक कर्म थाल्यो, मात्तिन थाल्यो भने दुई दिनमा सुकुम्बासी होइन्छ। श्री कृष्णचन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। अब यसरी पछि गएर दक्ष प्रजापतिले ठुलो यज्ञ गरे, शङ्कर भगवानलाई निमन्त्रणा गरेनन्। निमन्त्रणा नगरिसकेपछि शङ्कर भगवानलाई थाहा थियो आज दक्षकोमा ठुलो यज्ञ छ, अब सतीदेवीले थाहा पाइन् भने जान्छु भन्छन्, तर यिनलाई जान दिनुहुन्न भनेर जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दाखेरि सम्पूर्ण सतीले मार्ने। त्यस अवसरमा ल मेरो अङ्ग थाप्छु भनेपछि अङ्ग त मैले मार्न पर्दैन, जुन दिन मेरा पिता माताले हजुरलाई कन्यादान दिनुभयो त्यो दिनदेखि मेरो अङ्ग हजुरको, हजुरको अङ्ग मेरो भइसकेको छ, मैले जुवामा जितिरहनु पर्दैन। यस्तै किसिमका कुरा हुँदै थिए। नारद मुनिले हेर्नु, उहाँ कोही पनि देख्नु भएन यज्ञमा, शङ्कर भगवान्लाई पनि देख्नु भएन, सतीलाई पनि देख्नु भएन। नदिसकेपछि हतार हतार आउनुभयो र प्रभु आज यज्ञ भइरहेको छ, के भएको भन्दाखेरि ओहो भित्यास पऱ्यो त। अब सतीले भन्नुभयो प्रभु म त जान्छु, मलाई जान दिनुहोला भनेर चाहिँ खेद प्रकट गर्न लाग्नुभयो। शङ्कर भगवान भन्नुहुन्छ नजाऊ, तिमी नजाऊ, यदि तिमी गयो भनेदेखि त्यहाँ बडो अप्ठ्यारो पर्न सक्दछ भन्दाखेरि सती भन्नुहुन्छ म जान्छु, म जान्छु, जसरी पनि म जान्छु, मलाई जान दिनुहोला प्रभु भनेर यसरी स्तुति गर्नुभएको छ शङ्कर भगवानलाई। जोरी बाहु भनिन् प्रभु दिदी गए सारा पिताका घर, जाँदैछन् नभका विमानहरूमा आनन्दले सादर। छोरी माइत जानलाई पनि के निम्ता दिनु पर्दछ, जान्छु बक्सनुहोस् हुकुम हजुरले पाउ परी बिन्ती छ। यसरी बिन्ती गर्नुभयो, प्रभु म आज माइत जान्छु, मेरा दिदीबहिनीहरू माइतमा आएका छन्, ठुलो कार्य माइतमा भइरहेको छ। वास्तवमा भन्ने हो भने समस्त श्रोताहरू आफ्नो माइतमा ठुलो कार्य भइरहेको छ, ज्वाइँहरू, भिनाजुहरू, दिदीहरू, बहिनीहरू सबै ऊभन्दा ऊ राम्रा भएर आइरहेका छन् भने कुन छोरीको मन अडिन्छ होला एक्लै आफ्नो घरमा बस्नको निमित्तमा? पक्का पनि अडिँदैन। सतीलाई आज त्यस्तै भएको छ। त्यस अवसरमा म जान्छु, विमानमा चढेर मेरा बहिनीहरू आइरहेका छन्, त्यसैले मलाई जान दिनुहोला, हजुरलाई सादर नमस्कार गर्दछु, मलाई बिदा दिनुहोला। माइत जानलाई कुनै किसिमको निम्ता चाहिँदैन भनिएको पनि छ। माइत जानलाई, ससुराली जानलाई, दिदीको घर जानलाई, बहिनीको घर जानलाई, फुपूको घर जानलाई, मावली जानलाई कुनै किसिमको निम्ता चाहिँदैन। त्यहाँ त्यत्तिकै पनि गएको हुन्छ। तर जान त गइयो, गइसकेपछि ए कताबाट आइछ, के काम थियो भन्यो भने त्यहाँ चाहिँ अप्ठ्यारो पर्छ नि फेरि। आज्ञा भो शिवले प्रसन्न मनले बिन्ती सतीको सुनि, व्यर्थैमा अपमान हुन्छ मखमा साध्वी नजाऊ भनी। गर्छन् द्रोह सदैव दक्ष किन हो जान्दिन के कारण, त्यस्ताका घरमा गयौ यदि भने के हुन्छ यो जान्दिन। भन्ने छन् यदि मर्म वाक्य तिनले बिज्ने गरी चित्तमा, साह्रै चित्त दुखाउली तिमी वृथा उनका तिखा बातमा।
तिमी नजाऊ, जान त हुन्छ, माइत ससुराली दिदीका घर फुपूका घर मावली निम्ता बेगर जान हुन्छ, तर अपमान हुँदैन भने मलाई नबोलाइकन पनि जाँदा हुन्छ भनेर गइएला, त्यहाँ गएपछि विभिन्न किसिमको अपमान भयो भने त्यो कसरी खप्ने, खप्न सकिँदैन, त्यसरी नजाऊ भन्नुभयो। तर उहाँ म जान्छु भनेर जबरजस्ती जानुभयो। गइसकेपछि गएर पिताजीलाई भन्नुभयो, पिताजी शङ्कर भगवान्लाई किन नबोलाउनु भएको, उहाँ बेगरको यज्ञ पनि पुरा हुन्छ भनेर भनेको, छोरी त्यस्तो किसिमको दिवङ्गर डरलाग्दो बाघको छाला र हात्तीको छाला बेरेर ओढेर हिँड्ने त्यो डरलाग्दो भूत प्रेत पिशाचलाई अघि पछि लगाएर हिँड्ने, खरानी घसेर हिँड्ने त्यो डरलाग्दो त्यस्तो किसिमको तर्साउने जस्तो व्यक्ति नआउँदैमा मेरो यज्ञ पुरा नहुने हो र बरु के हुन्छ, मेरा यस्ता किसिमका ज्वाइँ छोरीहरू राम्रा राम्रा ऊभन्दा ऊ राम्रा भएर आएका छन्, त्यस्तो किसिमको नाङ्गै आयो भने मेरो यज्ञमा अशोभा बढ्दछ, मेरो बेइज्जत हुन्छ। अब तँलाई बोलाउँ भने त्यो पनि आइहाल्छ, त्यसै कारणले गरिकन तँलाई पनि नबोलाएको हो भन्दाखेरि समस्त श्रोताहरू, कुनै किसिमको सच्चा पत्नी माइत जान्छन्, माइत गएको अवसरमा त्यहाँ आफ्नो पतिको विरोध हुन्छ भनेदेखि उनले त्यो सहन सक्दिन। तर उनी पतिव्रता होइन भनेदेखि हो त्यस्तै छ त्यो त, अनैतिक कर्मै गर्छ, मलाई पनि पेट्छ गोड्छ, खाना पनि दिँदैन, कमाउँदा पनि कमाउँदैन, त्यहाँ त्यतै सघाउँछ। फेरि पतिदेवहरू मक्ख नपर्नु होला नि, पतिदेवहरू पनि आफ्ना आमा बाबाको छेउमा तेरी श्रीमती त यस्ती, उसो गर्छे यसो गर्छे भनेको बेलामा हो त्यस्तै छ त्यो त, त्यो नराम्रै हो भनेर सघाउने। यिनलाई पत्नीव्रता र पतिव्रता भनेर भनिँदैन। पतिव्रता र पत्नीव्रता कस्तो हुनुपर्छ, चाहे एक्लै माइतीमा पुगेको किन नहौ, हजुरहरूले त्यसो भन्न पाउनुहुन्न, त्यो मेरो पति हो, हजुरहरूले दिएको व्यक्ति हो, त्योसँग मैले गृहस्थ कर्म गर्नु छ, बाँचुन्जेल त्योसँग जिन्दगी बिताउनु पर्नेछ, त्यसै कारणले हजुरहरूले भन्न पाउनुहुन्न भनेर त्यहाँ आफ्ना मातापितालाई पनि विरोध गर्न सक्नुपर्छ। यतापट्टि आएर पतिदेवहरूले आफ्नी पत्नीको विरोध गरेर आमा बाबुहरूले विभिन्न कर्म भनेछन् भने पनि हजुरले त्यसो भन्न पाउनुहुन्न, त्यो हजुरहरूकी छोरी सोसरकी व्यक्ति हो, मैले आफ्नो जीवन बिताउनको निमित्तमा यहाँ ल्याएको हो, बिचरा उनले पनि आफ्नो घर छोडेर आएकी छन्, त्यसैले उनलाई जे पायो त्यही भन्न हजुरहरूले पाउनुहुन्न है भनेर भन्नुपर्छ। तर यसो भन्दैमा फेरि सासू ससुरालाई पनि जे पनि भन्दा हुन्छ चाहिँ होइन, फेरि अनर्थ नलागोस्, सासू ससुरालाई पनि भगवान मानेर आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ, यी ईश्वर हुन् भनेर उनीहरूको पूजा गर्नुपर्दछ। होइन भने फेरि बुहारीहरू जुका भएर जन्मिनुपर्छ अरे नि, त्यसो भनिएको छ। श्री कृष्ण चन्द्र भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। परीक्षित महाराज, अब हजुरलाई के सुन्ने इच्छा छ भनेर भनिसकेपछि परीक्षित महाराज भन्नुहुन्छ, प्रभु भागवतप्रति मेरो आस्था बढ्दै गयो, अब मलाई सृष्टिको क्रममा कस कसको जन्म हुँदै गयो त्यस्ता किसिमका कथाहरू सुन्ने इच्छा छ भनेपछि परीक्षित महाराजको उपरमा शुकदेव भन्नुहुन्छ, परीक्षित महाराज त्यसपछि उत्तनापाद राजाको चरित्र सुन्नुहोस्। उत्तनापाद राजाका दुईटी पत्नीहरू थिए, जसको नाम सुरुचि र सुनीति। तर उत्तनापाद राजाले सुरुचिलाई मन पराउँदथे, सुनीतिलाई मन पराउँदैनथे। हेर्नुहोस्, ती दुईटी पत्नी भनेको हाम्रा बानी हुन्, उत्तनापाद राजा भनेको हामी हो। सुरुचि भनेको जे पायो त्यही कर्म गर्नु, जे पायो त्यही खानु। सुनीति भनेको सत्कर्म गरेर हिँड्नु। जो सत्कर्म गरेर हिँड्दछन् उनले कहिले पनि दुःख पाउँदैनन्। तर सुरुचि जे मन लाग्यो त्यही गरेछन् भनेदेखि क्षणिक उनले सुख पाउला, तर अन्त्यमा गएर उनले ठुलो घोर दुःख पाउनेछ। उत्तनापाद राजाका दुईटी पत्नीहरूमा सुनीतिको पुत्रको नाम ध्रुव, सुरुचिको पुत्रको नाम उत्तम। तर सुरुचि के चाहन्थिन् भनेदेखि मेरो पुत्र चाहिँ राजा होस्। एक दिनको कुरा हो, ध्रुव आएर उत्तनापाद राजाको काखमा बसेका थिए। बसिसकेपछि सुरुचिले पाखुरामा समातेर फाल्दै भनिन्, ए तैँले यो काखमा बस्ने इच्छा गरेको छस् भने मेरो गर्भबाट जन्मिनु पर्दछ, अनि यो राज्यको इच्छा गरेको छस् भने पनि मेरो गर्भबाट जन्मिनु पर्दछ, अनि मात्र यो काख उचित छ। यस्तो बाण रूपी वचन बोलेपछि ध्रुवलाई असह्य भयो। अत्यन्त मुटुमा बरु तीखो बाणले घोचेको भए थोरै दुख्थ्यो होला, तर त्यो वचनले त्यति दुख्न थाल्यो, उनको आत्मा जल्न थाल्यो। धेरै रोएर आमालाई गएर भने, आमा मलाई यस्तो भयो, बाबु के गर्नु, पिताजीले उनलाई माया गर्दछन् भनेर आमाले भन्नुभयो। त्यसपछि ध्रुव रातको अवसरमा घरलाई छोडेर जानुभयो जङ्गलमा तपस्या गर्न। बीचमा नारद मुनिसँग भेट भयो। नारद मुनिसँग भेट भइसकेपछि नारदले भन्नुभयो, बाबु तिमी बालक छौ, तिमी नजाऊ, तिमी फर्क, बाघले खान्छन्, भालुले खान्छन्, मृगहरूले दुःख दिन्छन्, त्यसैले तिमी नजाऊ भन्दाखेरि प्रभु म जान्छु, बरु मलाई ज्ञान दिनुहोला भनिसकेपछि त्यसो हो भने के ज्ञान दिउँ त? श्रोताहरू, हामीले पाठ गर्नु, पूजा गर्नु, विभिन्न किसिमका कर्म गर्नु भने के हुन्छ? त्यसो त होइन, उसो पो, यसरी पूजा गरिस्, त्यसरी त होइन, त्यो उसरी भनेर भनिदिन्छन्। आफूलाई खिन्न हुन्छ, त्रुटि हुन जान्छ पूजा पाठमा। त्यसै कारणले गरिकन हामीले के गर्नुपर्छ? मन्त्र जप्नु पर्दछ।
त्यसै कारणले उहाँले भन्नुभयो, बाबु यदि जान्छौ नै भने ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्र छ, त्यो जप्नु भनेर सिकाइदिनु भयो।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज।
अब त्यसपछि ध्रुवका वंशमा हुँदै हुँदै पृथु महाराजको जन्म भयो। पृथु महाराजले पृथ्वी तलले समस्त अन्न बालीहरू लुकाइन्। त्यो लुकाएको अन्न बालीहरू गाई रूपी पृथ्वीबाट समस्त व्यक्तिहरूलाई बाछो बनाएर सबै जे जे चाहिएको छ त्यो त्यो दिनुभयो। हामीले पनि बुझ्नुपर्ने कुरो के छ भने पृथ्वी भनेकी गाई हुन्। गाईलाई चाहिँ खोले खुवायो, घाँस खुवायो भने गाई खुसी हुन्छन् अनि टन्न दुध दिन्छन्। तर गाई रिसाइन् भने के हुन्छन्? लात्ताले हान्छन्। अनि लात्ताले हानेपछि त उत्तानो परियो नि, उत्तानो परिन्छ। त्यस्तै पृथ्वी तलमा जति पनि कर्म छन् हामीले गाई रूपी पृथ्वीलाई गरे जस्तो स्याहार गर्न सक्नुपर्छ, सत्कर्म गर्न सक्नुपर्छ। हामी जसरी गाई दुहुन्छौँ त्यसरी नै दुध दिन सक्छौँ। त्यसै गरी पृथु महाराजले गाई रूपी पृथ्वीबाट दुध रूपी जे जे चाहिन्छ त्यही त्यही दुहेर सम्पन्न भएर बस्नुभएको छ। अब भरत राजाको चरित्र। भरत राजा धेरै कालसम्म राज्य गरिसकेपछि पुला ऋषिका आश्रममा गएर जप पूजा पाठ ध्यान गर्न लाग्नुभयो। एक दिनको कुरा हो, एउटी हरिणीले बच्चा पाइछिन्। बच्चा पाइसकेपछि त्यो बच्चा बग्दै बग्दै आएको रहेछ। त्यो बच्चालाई भेट्नुभयो। भेटिसकेपछि अहो कति राम्रो मृगको बच्चा भएर सँगै लिएर आउनुभयो, खाना दिनुभयो। त्यसपछि त त्यो त के भयो, बढ्न थाल्यो। बढिसकेपछि राजालाई माया लगाउन थाल्यो, उफ्रिन थाल्यो। कति राम्रो उफ्रेको, आएर चाहिँ साना साना सिंहहरूले कनाउँदथ्यो, कति राम्रो कन्याएको भन्नुहुन्थ्यो, काखमा बोक्नुहुन्थ्यो। त्यो मृगको सङ्गतले गर्दा त पूजापाठ पनि कम कम हुँदै गएछ। जस्तै हामी पनि भन्छौँ नि, पूजापाठ गर्नु नाति लड्यो कि नातिनी लडी कि छोरी आई कि ज्वाइँ आउनुभयो कि आदि इत्यादि तर्कना हुन्छ, पूजापाठ पनि कम हुन्छ। त्यसैले सङ्गत कम गर्नुपर्छ भनेर भनिएको छ। एक दिनको कुरा हो, फेरि नुहाउन गएको अवसरमा एउटा मृगको बथान आएछ, त्यहीसँग मिसिएर गएछ मृग। मृग गइसकिसकेपछि आएर खोज्नुभयो यताउता हेर्नुभयो, मृग तिमी कहाँ गयौ? अब त्यसै गरी ती साना साना सिंहहरूले मलाई मृगले कन्याउला त, मेरो काखमा मृग बसिदिएला त, मृग नाच्दा म पनि नाच्दा थिएँ, मृग हिँड्दा म पनि हिँड्दा थिएँ, मृग उफ्रिँदा म पनि उफ्रिन्थेँ। राजा भरत बिस्तारै बिस्तारै बिरामी पर्दै गए। मर्ने अवसरमा पनि मृग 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 भन्दै मरेका हुनाले मृग भएर पो जन्मिएछन्। त्यसरी मृग भएर जन्मिसकेपछि तर अहिले चाहिँ म कसैको सङ्गत गर्दिनँ भनेर स्तुति गरे, तपस्या गरे। त्यसपछि फेरि बाघ भालु मृग चितुवा कुनै किसिमको योनिमा यदि परियो भने मुक्त हुनको लागि मानिसै हुनुपर्दछ। किन? उनीहरूमा ज्ञान छैन नि के गरेको भन्ने, तर मानिसमा ज्ञान छ। अङ्गिरा गोत्रका ब्राह्मणका घरमा चार भाइ छोरा मध्ये कान्छा छोरा भएर जन्मिए। उनको नाम त्यस समयमा जड भरत भनेर राखियो। उनी मोटा थिए हेर्दाखेरि, बाहिरबाट हेर्दा लाटा लाटा जस्ता थिए, तर उनी अत्यन्त बाठा थिए। हो, हामीले बाहिरी शरीर हेरेर मानिसलाई मूल्याङ्कन गर्ने होइन, त्यसको भित्री आत्मा कस्तो छ त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्छ। श्री कृष्णचन्द्र भगवानको जय। अब जड भरत भएको अवसरमा उहाँले तिनीहरूसँग सङ्गत गर्दाखेरि फेरि भरे नरक परिएला भनेर विभिन्न किसिमको कर्म गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, बाबु खेत खन्न जाए भनेर भनेको, हस् हस् भनेर जानुभयो र खन्दा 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 हात्ती अट्ने खाल्डो खन्नु भएछ। भरे खाजा लिएर जाँदा त के गरेको बाबु यो भनेको त खेत खन भने होइन, खेत खनेको, हेर्नुहोस् न खेत खनिदिएको, ओ माथि माथि पो खन भनेको त, भनेको फेरि माथि माथि झार मात्रै उक्काउन लाग्नु हो। लौ यसलाई त सकिएन भन्यो अरे। धान रोपे, पछि फेरि धान पाको, गाई चराउनु पर्थ्यो उहाँले, दाउराहरू खोज्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो। एक दिन बाबु गर तिमीले गाई गोरुहरू चराउनु, फेरि तिमी त अनैतिक कर्म पनि गर्छौ, धान एक बाला नखुवाउनु है भनेर पठाए दाजुहरूले। हुन्छ भनेर जानुभयो। एक बाला राम्रो किसिमको धान चाहिँ चुडेर लिएर ढुङ्गामाथि सुत्नुभयो र सबै धानमा गाई गोरु छोडिदिनु भयो। एकछिनमा दाजुहरू जान्छन् त धान त सखाप भइरहेको, के गरेको यो भनेको त एक बाला नखुवा भनेको होइन, एक बाला यहाँ हातमा छ भनेर हातमा पो देखाउनुहुन्छ। अरे शिव तँ घर नआउनु भनेर भनेको थियो। भद्रकालीको मन्दिरमा लगियो, त्यतैबाट काट्नको निमित्तमा। भद्रकालीको मन्दिरमा लाँदाखेरि सबैजना त रुन्थे कराउँथे, मलाई नकाट भन्थे। यो पृथ्वीमा सबै दुखी छन्, यो दुखी लोकलाई आज चाहिँ छोड्न पाइने भयो भनेर उहाँ त हर्षित पाउनुहुन्थ्यो। त्यस्तालाई के काट्नु, छोडिदिए। त्यसपछि आएर त्यही खेतमा बसिरहनु भएको थियो। राजा रौगढ आएछन् तीर्थाटन गर्नको निमित्तमा, अनि पाल्की बोकेर आएका थिए। एउटा पाल्की बोक्ने व्यक्ति त्यहाँनिर आएपछि बिरामी भयो। बिरामी हुने बित्तिकै एउटा कसैलाई खोजेर ल्याऊ भन्ने हुकुम गरे। मासतिर जाँदाखेरि उनीहरूलाई भेटियो, पाल्की बोक्छस् भनेको त खाना पनि दिन्छ भनेर भने। बिचरा नखाएको कति दिन भइसक्यो, धेरै खाने व्यक्ति। अनि उनी झरे, झरिसकेपछि उनी मोटा मोटा थिए, हिँड्दाखेरि पाल्की हल्लियो। फेरि उनी ज्ञानी थिए, हिँड्दाखेरि किरा फटाङ्ग्राहरू कुल्चिएर मर्छन् भनेर कहिले उचालिसकेको पाइला पनि ओर टेक्थे, कहिले पाइला उचाल्ने बेलामा किरा फटाङ्ग्रा देखिन्थ्यो, तिनीहरू मर्लान् भनेर ढिलो गर्थे। यसो गर्दा पाल्की हल्लियो। उनले भने, ओहो यो कसले पाल्की हल्लाएको हँ भन्दाखेरि त्यो अरू डराएर भने, महाराज हामीले होइन, नयाँ नियुक्तिवालाले हो। ए नयाँ नियुक्तिवाला हेर्दा त मोटो मोटो छ हँ, यो त जिउँदो मुर्दा पो रहेछ, ए तँलाई चाहिँ म ताडना दिउँ भनेर पाल्कीमाथिबाटै राजाले भन्दाखेरि उहाँ भन्नुहुन्छ, प्रभु मेरा दोष छैनन्, मेरा खुट्टाहरूका दोष छन्, फेरि किरा फट्याङ्ग्रा मर्लान् कि भनेर त यसरी चाहिँ खुट्टा हल्लिएको हो। महाराज हजुर तीर्थाटन जानुहुन्छ भने यसरी दुखीहरूलाई दुःख दिएर तीर्थाटन नजानुहोस्, किनभने यी दुखीहरूले दुःख पाउने बित्तिकै हजुरको व्रत पूर्ण हुँदैन। हजुरको आत्मामा पनि त भगवान छन् नि, त्यही आत्माको भगवानलाई मानेर घरमै बस्नुहोस् न महाराज। यस्ता किसिमले भनेपछि फेरि भन्नुभयो, महाराज जुन हजुरले जिउँदो मुर्दा भन्नुभयो, म के जिउँदो मुर्दा, जिउँदो मुर्दा त हजुर हो, जसलाई जिउँदै पाल्कीमाथि बोकेर हिँडाइरहेका छौँ हामीले भनेर भन्नुभयो। अनि भन्नुभयो, महाराज हजुरले मलाई ताडना गर्छु भनेर भन्नुभयो, म त पिठो हुँ, पिठोलाई पिसेर के नै हुन्छ र, जाँतोलाई नै गाह्रो हुन्छ, जति पिसे पनि पिठो पिठै हुन्छ, चामललाई पिस्न पाए पो स्वाद आउँछ। महाराज यी अरू पाल्की बोक्नेहरू चामल हुन्, तर म पिठो, पिठोलाई पिसेर के गर्नुहुन्छ? यस्तो किसिमको कुरा गरेपछि प्रभु हजुरलाई मैले चिन्न सकिनँ, हजुर को हुनुहुन्छ भन्दाखेरि म अङ्गिरा गोत्रका जडभरत नाम गरेको ब्राह्मण हुँ भनेपछि मलाई ज्ञान दिनु होला। उहाँ त ज्ञानै ज्ञानले परिपूर्ण हुनुहुन्थ्यो। तपाईँ यो संसार रूपी जङ्गलमा हराउनु भएको छ, यो संसार खाल्डोमा लुक्नु भएको छ, त्यो खाल्डोमा एउटा बरको जरा छ, त्यो बरको जरालाई पक्रिएर बस्नुभएको छ। अनि त्यो बरको जरा कति बलियो रहेछ भने यसो उता हेर्दाखेरि त्यो बरको जरालाई कालो ठुलो मुसाले त्यो बरको जरा काटिरहेको छ। ओहो यो त ओह्रालो पर्छ क्यार, म त मर्छु क्यार, तर पनि मर्दिनँ होला, मर्छु भन्ने त कहिले हुन्छ र मान्छेलाई। अनि यसो उता हेरेको त अर्को सेतो मुसा पो त्यसै गरी काटिरहेको छ। ओहो छिनाउने रहेछ, कहाँ पुग्छु, तै पनि मर्दिनँ होला भने यसो तल हेरेको त एउटा ठुलो सर्प पो आँ गरेर बसिरहेको रहेछ। ओहो अब मेरो दिन सकिएछ, अब म त्यहाँ पर्छु, परिसकेपछि त्यो सर्पले खान्छ भनेर यसो माथितिर हेरेको त त्यतातिर एउटा बरको हाँगो आएको रहेछ। बरको हाँगोमा मौरीको घार चाका रहेछ, त्यसमा महै महले युक्त भएको रहेछ। बेला बेलामा तप तप मह चुहुँदो रहेछ। यसो हात थापेको त हातमा पनि मह चुयो, ल्याएर गर्दै चाटेछन्। आहा कति मिठो, कति आनन्द। महाराज त्यो भनेको तपाईँको कथा हो। त्यो संसार रूपी जङ्गलमा तपाईँ हराउनु भएको छ, त्यो खाल्डो भनेको संसार हो, त्यो बरको जरा भनेको तपाईँको आयु हो, अनि त्यो सेतो र कालो मुसो भनेको दिन र रात हो। दिन र रातले तपाईँको आयुलाई काटिरहेका छन्। तपाईँ के के नगर्छु भनेर लाग्नु भएको छ, तर के गर्नु, तपाईँ हाँगोमा टुप्पोमा बस्नुभएको छ, फेदमा अर्कै काट्दैछ, तपाईँको त्यसमा अधिकार छ, तपाईँको आयु त्यस्तै हो। तपाईँ बिचमा पक्रिनुहुन्छ, छेउछेउमा काट्ने अर्कै छ, तपाईँले पक्रेको के अर्थ छ? अर्थ छैन महाराज। त्यसैले ती दिन र रातहरूले तपाईँको आयुलाई काटिरहेका छन्। अनि तल आँ गरेर बस्ने सर्प भनेको काल हो, त्यो काल पर्खिरहेको तपाईँ कहिले मर्नुहुन्छ र खाउँ भनेर। तर ती माथिबाट चुहेको मोह भनेको माया मोह, हामी माया मोहमा फसिरहेका हुन्छौँ महाराज। पत्नी अनि पतिदेव उहाँको माया मोहमा परेको अवसरमा मर्छु भन्ने कर्महरू पनि बिर्सेर हामी माया मोहमा फसिरहेका हुन्छौँ महाराज। त्यो कथा भनेको तपाईँको हो। त्यसै कारणले गरिकन तपाईँ पनि आज त्यो मोहरूपी मोह चाटिरहनु भएको छ, सदा सर्वदा चाटेर भोलि नरक पर्नुहोला। त्यसैले गर्नुपर्ने कर्म गरिहाल्नुहोस् भनिसकेपछि उहाँलाई साह्रै ज्ञान प्राप्त भयो र पछि भगवानको लोकमा प्राप्त हुनुभएको छ परीक्षित महाराज भनेर परीक्षित महाराजको शुकदेव गुरुले बताउनु भयो। अनि नरकको वर्णन गरिन्छ। नरकको वर्णनमा जब मर्ने अवसरमा हामीलाई अत्यन्त दुःख हुन्छ, हामीले कमाएको धन सम्पत्तिमा अर्कोको अधिकार आउँछ, अनि घरमा पालेका कुकुरहरूले खाना खाइसके, बाख्रा गाई गोरुहरूले पनि खाना खाइसके, त्यो कोनामा बसेको बुढाबुढीलाई कसैले पनि सोध्दैन। घरमा पाहुनाहरू आउँछन्, तिनीहरू पनि त्यसलाई सोध्न आउँदैनन्।
अब ऊ के गर्छ, मैले कमाएको धनमा, मैले कमाएको सम्पत्तिमा अर्कोले रजाइ गरेको छ, मलाई कसैले के भएको छ भनेर सोद्धा पनि सोध्दैन, के खाइस् खाइनस् भनेर सोद्धा पनि सोध्दैन, के गर्नु भनेर ऊ आफू चाहिँ तडपिन थाल्दछ। ओहो, यसले मलाई खान दिएन, यसको सम्पत्ति लगेर अर्कोलाई दिन पाए पनि त हुन्थ्यो नि, अनि त्यसको चाहिँ ल्याएर अर्कोलाई लगेर दिन पाए पनि त हुन्थ्यो नि। यसरी आफूलाई जलाउँदछ। तर त्यो एउटा वास्तवमा जलाउन मात्र हो, त्यो अवस्था हुनु त राम्रो कुरा होइन। तर त्यो अवस्था यदि मर्ने बेलामा भयो भने पनि हामीले के सोच्नुपर्छ, हिजोसम्म यसका ऋणहरू पनि मैले तिर्नु पर्थ्यो, यी आएका पाहुनालाई पनि मैले खाना दिनु पर्थ्यो, यी गाई गोरुहरू पनि ड्वाँ गरेर कराउँदाखेरि मेरै आशले कराएका हुन् कि भने जस्तो लाग्थ्यो भने त्यो त अब ममा छैन नि। त्यसैले म के भएछु, म ईश्वरमय भएछु भनेर आफूलाई ईश्वरमय ठानेर कुनै किसिमको व्यवहारले मलाई आज दिक्क पारिरहेको छैन, म जुनसुकै व्यवहारदेखि पनि छुटकारा भएर रहेको छु भन्ने किसिमको आत्माले प्राणलाई त्याग्नु पर्दछ। होइन त्यही मायाले, त्यही लोभले, त्यही दुःखले आफूलाई पिरिरह्यो भने एक त दुःख पाइयो पाइयो, दुःख पाइरहेको छ दिनै, र मरिसकेपछि पनि नरकमा परिन्छ। त्यसैले आफूलाई भगवान्मय ठानेर म सुखको राष्ट्रमा जाँदैछु, यो दुखी लोकलाई छोड्दैछु भन्ने किसिमका कथाहरू वर्णन गरियो। अब अजामिल नाम गरेका ब्राह्मणले आफ्नो छोराको भए पनि नारायण नाम जपेर भगवानको लोकमा गएका छन्। त्यसैले हामी पनि केही दिन जपौँ।
भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन सधैँभरिलाई। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजे तरिन्छ, भजे तरिन्छ, नभजे त चौरासीमा पक्कै परिन्छ। भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन जुनीभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, आज होइन भोलि होइन जुनीभरिलाई। भजन गर्ने हो, भजन गर्ने हो, थाहा छैन कसैलाई कहिले मर्ने हो। भजन गर्ने हो, भजन गर्ने हो, थाहा छैन कसैलाई कहिले मर्ने हो। भजौँ पराणी, भजौँ पराणी, यो शरीर मरेपछि हुन्छ खरानी। भजौँ पराणी, भजौँ पराणी, यो शरीर मरेपछि हुन्छ खरानी। भजौँ नारायण, भजौँ नारायण, जिन्दगीको भर छैन भजौँ नारायण। भजौँ नारायण, भजौँ नारायण, जिन्दगीको भर छैन भजौँ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।